यहाँ भेला भएर तपाईँले यहाँ चाहिँ फोटो खिच्ने, टिकटक बनाउनुदेखि हरेक भिडियो अडियोहरू खिच्ने काम पनि यहाँ हुन्छ। तपाईँले देख्न सक्नुहुन्छ, जति पनि दर्शकहरू तपाईँ देख्न सक्नुहुन्छ। यो चाहिँ भाइरल जङ्गलमा पर्छ है त। स्थानीय हरिहरपुर गढी गाउँपालिका वार्ड नम्बर 2 श्रीपुरमा पर्छ है। यो चाहिँ बुद्धको मूर्ति अर्थात् हरिहरपुर गढी गाउँपालिका वार्ड नम्बर 2 श्रीपुरमा बनेको मूर्ति, गौतम बुद्धको मूर्तिमा मन्दिरमा गुम्बामा जाने यो चाहिँ ढोका हो। हार्दिक स्वागत गर्दछु भनेर यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ भने यो बाटो चाहिँ
मायारी।
माया रे।
गाइज, यो चाहिँ तपाईँले रिसेन्टली देख्न सक्नुहुन्छ हरिहरपुर गढी गाउँपालिका वार्ड नम्बर 2 मा पर्ने श्रीपुरमा पर्ने त्यो भाइरल जङ्गलमा तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ एकदमै अहिलेको चर्चित होइन भाइरल जङ्गल सिन्धुली हरिहरपुर गढी गाउँपालिकामा पर्ने यो भाइरल जङ्गल चाहिँ आज चाहिँ बुद्ध जयन्ती जेठ 10 गतेको दिनमा चाहिँ आज यहाँ बुद्धको मूर्ति पनि स्थापना गरेर चाहिँ मूर्ति बनाएर चाहिँ यहाँ चाहिँ तपाईँको बुद्ध देख्न सक्नुहुन्छ। चाहिँ दिन प्रतिदिन यसरी नै यहाँको दर्शकहरू चाहिँ यहाँ भेला भएर तपाईँले यहाँ चाहिँ फोटो खिच्ने, टिकटक बनाउनुदेखि हरेक भिडियो अडियोहरू खिच्ने काम पनि यहाँ हुन्छ। तपाईँले देख्न सक्नुहुन्छ, जति पनि दर्शकहरू तपाईँ देख्न सक्नुहुन्छ। यो चाहिँ भाइरल जङ्गलमा पर्छ है त। यो चाहिँ पश्चिम जाने तर्फ भनेको चाहिँ यता चाहिँ पूर्व जाने पर्छ होइन। तपाईँ देख्न सक्नुहुन्छ यो चाहिँ पूर्व चाहिँ यता चाहिँ पश्चिम है। यहाँ पश्चिम दिशातिर चाहिँ यहाँ एउटा आजको दिनमा चाहिँ बुद्धको मूर्ति उद्घाटन गरेको छ। तपाईँले देख्न सक्नुहुन्छ, तपाईँले रोडमा पनि देख्न सक्नुहुन्छ। यहाँकै स्थानीयदेखि यहाँको बाहिरको मान्छे पनि आउँछन् होइन अवलोकन गर्नको निम्ति। यहाँ फोटो खिच्नेदेखि लिएर हरेक भिडियोहरू सुट गर्नको निम्ति आइरहेको तपाईँले देख्न सक्नुहुन्छ है त गाइज। त्यही भएर म पनि आज घुम्न आएको। यो घुम्न आएको अवसरलाई चाहिँ मैले एउटा भिडियो बनाएको तपाईँहरूमा चाहिँ। यो चाहिँ भाइरल जग्गा हरिहरपुर गढी गाउँपालिका वार्ड नम्बर 2 श्रीपुरमा पर्छ। यहाँ चाहिँ सिन्धुली हरिहरपुर गढी गाउँपालिकामा चाहिँ होइन अलि प्रख्यात, जस्तै अब यहाँ चाहिँ देशदेखि विदेश, अन्तर्राष्ट्रियदेखि अन्तर्राष्ट्रियसम्म चाहिँ यहाँ भाइरल भइरहेको जङ्गल छ। यो जङ्गलमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। यो चाहिँ बुद्धको मूर्ति अर्थात् हरिहरपुर गढी गाउँपालिका वार्ड नम्बर 2 श्रीपुरमा बनेको मूर्ति, गौतम बुद्धको मूर्तिमा मन्दिरमा गुम्बामा जाने यो चाहिँ ढोका हो। हार्दिक स्वागत गर्दछु भनेर यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ भने यो बाटो चाहिँ त्यहाँ मन्दिर पुग्छ, गुम्बा पुग्छ होइन, बुद्धको मूर्ति भएको ठाउँमा पुग्छ। तपाईँहरूले भएको छ यहाँ सबै पर्यटनहरू र यहाँको स्थानीयदेखि लिएर बाहिर यहाँ पर्यटनहरू चाहिँ यहाँ दर्शन गरेर चाहिँ यहाँ फर्केको तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यहाँ अब त्यस हामी करिब करिब नजदिक, एकदमै नजदिक आइसकेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ है गाइज। यहाँ चाहिँ हाम्रो सानो मान्छे तपाईँले देख्न सक्नुहुन्छ। आज चाहिँ बुद्ध जयन्तीको अब यो सानो बच्चालाई पनि, मेरो यो नानीहरूले पनि, सानो मान्छेले पनि यहाँ अवलोकन गर्नको निम्ति हामी उपस्थित गरेको छ। तपाईँले देख्न सक्नुहुन्छ। यो ठाउँको नाम चाहिँ श्रीपुर हो है। हरिहरपुर गढी गाउँपालिकामा पर्छ भने यहाँ चाहिँ श्रीपुरमा चाहिँ अहिले एकदमै तीव्र गति रूपले चाहिँ विकास भइरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ। आजै अर्थात् यहाँ उद्घाटन गरेको यो मूर्ति, यो चाहिँ गौतम बुद्धको मूर्ति तपाईँ देख्न सक्नुहुन्छ, सिद्धार्थ गौतम बुद्ध। त्यहाँ चाहिँ यहाँ आजदेखि चाहिँ यहाँ जति पनि उपस्थित भएका होइन, उपस्थित भइरहेको छ सबै चाहिँ आज उद्घाटनमा उपस्थित भएर चाहिँ तपाईँले अहिले फटाफट फोटो खिच्ने लगायत हरेक यहाँ चाहिँ रमाइलो कामहरू भइरहेको छ होइन। तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ चारैतिर यहाँ दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। आजदेखि चाहिँ यहाँ एकदमै खुल्ला भइरहेको छ। दिन प्रतिदिन यहाँ चाहिँ स्थानीय तथा बाहिरी पर्यटनहरू पनि भित्रिने तीव्र गतिमा गइरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ अघि नै मैले भनिसकेँ, हाम्रै स्थानीय हरिहरपुर गढी गाउँपालिका वार्ड नम्बर 2 श्रीपुरमा पर्छ है। यहाँदेखि उता अलिकति यहाँ त्यहाँ चाहिँ शिव मन्दिर पनि छ तल, तपाईँलाई देखाउनेछु, देख्न सक्नुहुन्छ तपाईँहरूले है त। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ हरिहरपुर गढी गाउँपालिका जनजनेका कार्यालय तपाईँ यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यहाँ सिसिटिभी चारै दिशाको चाहिँ यहाँ सिसिटिभी हजुर देख्न सक्नुहुन्छ। यहाँ गेट रहेको छ भने यहाँ हरिहरपुर गढी गाउँपालिका कार्यालय। यो मन्दिर देख्यो तपाईँले? बिस्तारै बिस्तारै बिस्तारै। दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ श्रीपुर बजार, हरिहरपुर गढी 2 गढी गाउँपालिका वार्ड नम्बर 2 श्रीपुरमा पर्ने यो चाहिँ हाट बजार हो। प्रत्येक मङ्गलबार बुधबारतिर यहाँ बजार बस्छ होला। र यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ श्रीपुर बजारमा चाहिँ यहाँ शिव मन्दिर, त्यहाँ चाहिँ बुद्धको एउटा मूर्ति छ भने यहाँ चाहिँ शिवको मन्दिर छ। तपाईँहरूले देख्न सक्नुहुन्छ, प्रत्यक्ष अप्रत्यक्ष तपाईँहरूले देख्न सक्नुहुन्छ गाइज होइन। यहाँ चाहिँ रेगुलर आज मात्र नभए कि आज बुद्ध जयन्ती नभइकन पनि अरू दिन पनि यसरी नै यहाँ लाइनको लाइन दर्शकहरू यहाँ आउने गर्छन्। यहाँ पर्यटनहरू स्थानीय त बाहिरी पर्यटनहरू चाहिँ यसरी नै यति नै आइरहेको हुन्छ, तपाईँ देख्न सक्नुहुन्छ। र यहाँको चाहिँ एकदमै यो ठाउँमा चाहिँ तीव्र गति रूपले चाहिँ यहाँ विकसित भइरहेको तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ सिन्धुली हरिपुरगढी गाउँपालिका वार्ड नम्बर 2 श्रीपुरमा पर्छ है गाइस। तपाईँहरू देख्न सक्नुहुन्छ यो शिव मन्दिर, त्यहाँ चाहिँ गौतम बुद्धको एउटा मूर्ति स्थापना भएको छ। आज पनि 2081 2 महिना 10 गते बुद्ध जयन्तीको दिनमा अवसर पारेर चाहिँ यहाँ चाहिँ उद्घाटन गरेको छ, तपाईँले देख्न सक्नुहुन्छ है। यो चाहिँ पूर्व जाने रोड भने चाहिँ यो चाहिँ पश्चिम जाने है त, तपाईँले देख्न सक्नुहुन्छ। भन्दै गाइस आज चाहिँ तपाईँहरूलाई यहाँ वरिपरिको दृश्यहरू तपाईँ देखाएँ होइन। जस्तै अब वार्ड नम्बर हरिपुरगढी गाउँपालिका सिन्धुलीमा विशेष भाइरल विशेष प्रख्यात ठाउँ चाहिँ यो हो, तपाईँलाई देखाइरहेको छ। यो भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्यो, मन परेको छ भने मलाई सपोर्ट गर्नु होला होइन। अगाडि बढ्नका निम्ति लाइक भिडियो सब्सक्राइब गर्दै अगाडि बढ्दै गर्नु भन्दै तपाईँको सपोर्टको आशा गर्दै आजलाई तपाईँहरूसँग बिदा हुन चाहन्छु। हस्त।